नमस्कार। आज 28 सेप्टेम्बर दार्जिलिङको चोक बजार अगाडिपट्टि एउटा डेमोन्स्ट्रेसन आयोजना गरेको थियो। अनि यो डेमोन्स्ट्रेसन आयोजना गर्ने को हो भन्दा त एउटा के अरे निर्दिष्ट व्यक्ति, निर्दिष्ट सङ्घ संस्था छैन, सबै सङ्घ संस्थाहरू अराजनैतिक सङ्घ संस्थाहरू मिलेर यो डाकिएको डेमोन्स्ट्रेसन थियो। के को लागि भन्दा चाहिँ उन्मुक्तिको लागि। उन्मुक्ति के को भन्दा चाहिँ माटोको अनि जातिको। अब यहाँ हामीले तमाम कोसिसहरू गर्दा पनि एकमत हुन सक्दैनौँ, तमाम कोसिसहरू गर्दा पनि हामी एउटा मञ्चमा उभिन सक्दैनौँ भन्ने एउटा ठुलो प्रश्न आएको छ। ठिकै छ, राजनीतिक दलहरूको आफ्नो होला, तर सङ्घ संस्था पनि सक्दैन भन्ने ठुलो प्रश्नको उत्तर हो जस्तो लाग्छ यो डेमोन्स्ट्रेसन। एक ठाउँमा गोर्खाल्यान्ड पक्ष, एक ठाउँमा छैटौँ अनुसूची पक्ष, एक ठाउँमा सिक्किम एकीकरण मञ्च, सिक्किम एकीकरणको पक्षकाहरू होइन। तर अन्त्यमा गएर हामीले चाहेको चाहिँ के रहेछ, निचोडमा के रहेछ त बङ्गालदेखि अलग हुन चाहन्छौँ हामी, बङ्गालसँग हाम्रो कुनै समानता छैन, न त हाम्रो के अरे भौगोलिक समानता छ, न हाम्रो ऐतिहासिक समानता छ, न हाम्रो सांस्कृतिक समानता, न भाषिक समानता छ, जातीय समानता। त्यस कारणले गर्दा हामी बङ्गालदेखि उन्मुक्त हुन चाहन्छौँ। त्यो उन्मुक्तिको विभिन्न प्रकारको अवधारणाहरू छ, त्यो अवधारणाहरू एक मञ्चमा किन ल्याउन सक्दैनौँ भन्ने प्रश्नको जवाब हो जस्तो लाग्छ यो डेमोन्स्ट्रेसन चाहिँ।
जस्तै अब यो उन्मुक्ति भनिरहेछ नि, अब यहाँनिर विभिन्न मुद्दाहरू लिएर नै अब यहाँनिर उन्मुक्ति भनिरहेछ, तर अब हेरौँ भने भारत सरकार पनि कन्फ्युजनमा छ नि, अब कन्फ्युजनमा देखिन्छ नि। अब कसै अलग राज्य मागिरहेको, कसै छैटौँ अनुसूची, कसै सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू गरिरहेको। अब यसलाई भारत सरकारलाई बङ्गालबाट उन्मुक्ति मात्रै हो भन्ने तपाईँहरूले अब उन्मुक्तिको कुरा गरिरहेको छ। उन्मुक्ति चाहिँ अब कस्तो प्रकारले चाहिँ भारत सरकारलाई बुझाउन सकिन्छ, कुन मुद्दालाई लिएर चाहिँ?
उन्मुक्ति त्यही त, बङ्गालदेखि अलग हुने हाम्रो उत्कट चाहना छ, इच्छा छ, कारणहरू अगाडि मैले बताएँ, तर त्यसमा हामीले नामहरू विभिन्न दिएको छौँ, अवधारणाहरू अलग अलग छ होइन। यहाँ त केन्द्र सरकार कन्फ्युज हुने कुरै छैन, यिनीहरूले बङ्गालसँग चाहिँ अलग हुन चाहन्छ, यो कुरो त एकदमै स्पष्ट छ सरकारको अगाडि। कुरा चाहिँ यति हो, हामीले हाम्रो उन्मुक्तिको अवधारणाहरूलाई विभिन्न नाम दिउँ होइन, विभिन्न प्रकारको संवैधानिक के अरे नामहरू दिउँ होइन। एकीकरण पनि संवैधानिक नामै हो, आर्टिकल 3A बाट पनि एकीकरण हुनसक्छ, आर्टिकल 3A बाट गोर्खाल्यान्ड पनि हुनसक्छ, छैटौँ अनुसूची पनि त्यही संविधानले स्थापित गर्ने व्यवस्था नै हो। अन्त यिनीहरू यो व्यवस्थाहरूले के बोक्छ त, कुन चाहिँ आकांक्षालाई व्यक्त गर्छ त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ बङ्गालदेखि अलग हुन चाहन्छौँ, बङ्गालको अतिक्रमण, बङ्गालको प्रशासनदेखि हामी अहिलेसम्म पछिल्लो 7-8 दशकसम्म हामी खुसी हुन सकेनौँ। हामीले कोसिस गऱ्यौँ, हामीले सम्झौता पनि गऱ्यौँ सङ्घर्षको बादमा, आन्दोलनको बादमा, त्यो सम्झौताहरूले हामीलाई उन्मुक्तिको स्वाद दिनु सकेन। अनि बङ्गाल सरकार स्वयंले पनि हामीलाई त्यस्तो प्रकारले त्यो के अरे स्वायत्तता दिनु चाहेन। हामीले बुझ्यौँ डिजिएससीको पनि धेडो र कायदा कानुनहरू भाइलेट भएको हो, भङ्ग भएको हो, अनि त्यो बङ्गाल सरकारको पक्षबाट भएको। जिटिएको पनि अहिले हेर्नुहोस् न अन्त, जिटिएमा जति प्रावधानहरू छ त्यो प्रावधानहरूलाई, प्रोभिजनहरूलाई बङ्गाल सरकारले लागू गराउन मान्दैन भनेदेखि उनीहरूले हामीलाई त्यो स्वायत्तता दिनु सक्दैन, हामी पनि अब उन्मुक्तिदेखि अन्य कुरोमा जान सक्दैनौँ भन्ने विषय हो। अनि यो नामहरू भनेको, यो नामहरूले केन्द्र सरकार कन्फ्युज छैन, केन्द्र सरकारलाई पुरा स्पष्ट थाहा छ यो ठाउँ चाहिँ, यो जाति चाहिँ बङ्गालसँग बस्न चाहँदैन, उसले के अरे उन्मुक्ति खोजेको कारण चाहिँ त्यही हो, उसले यहाँदेखि अलग हुन चाहन्छ भन्ने कुरो स्पष्ट छ। तर कुन चाहिँ रूपमा भन्ने विषयमा प्रश्नमा चाहिँ हामी एक ठाउँमा उभिनु पर्यो, त्यही एक ठाउँमा उभ्याउने यो चाहिँ कोसिस हो। यो कोसिस राजनीतिक दलले गर्नै सकेन, त्यसै कारणले गर्दा अराजनीतिक सङ्गठनहरू मिलेर अहिले हामी एक ठाउँमा उभिएर आवाज उठाउन सक्दो रहेछौँ त भन्ने यो ठुलो उदाहरण हो समाजको निम्ति यो कुरा हो।
जस्तो अब उन्मुक्तिको कुरा गरिरहेको छ, उन्मुक्तिमा अब जस्तै यहाँनिर विभिन्न राजनीतिक दलहरू पनि उन्मुक्तिकै कुरा काहीँ न काहीँ त ठोकिन्छ है। यो उन्मुक्तिलाई लिएर भनेको कुनै पनि राजनीतिक दलहरू अघि आउनु सकेनन्।
राजनीतिक दलहरूको चाहिँ म उहाँहरूलाई त्यसरी टिका टिप्पणी गर्न सक्दिनँ आज यो मञ्चबाट, किन स्वच्छ मञ्च हो, यहाँ राजनीति गर्ने, राजनीतिक टिका टिप्पणी गर्ने यो मञ्च होइन। यति मात्रै हो, कुनै पनि राजनीतिक दलले बङ्गालदेखि अलग हुन चाहन्छ भने बङ्गालसँग सम्बन्धित कुनै पनि चुनावहरू लड्नै छोडोस् होइन। बङ्गालदेखि अलग चाहने हो नि त, बङ्गालको विधानसभामा गएर के गर्नु, बङ्गालको व्यवस्थामा बसेर के गर्नु? राजनीतिक दलले त्यहाँ स्पष्ट हुनु पर्यो, राजनीतिक दलहरूले स्पष्ट सन्देश दिन सक्नु पर्यो, वास्तवमै उनीहरू उन्मुक्ति प्रेमी हो, उन्मुक्तिगामी सङ्घ संस्था हो भनेदेखि उहाँहरूले बङ्गालको हरेक त्यस्ता कुराहरू जुन कुराहरूले हामीलाई बङ्गालसँग अझै भित्र लान्छ, जोड्छ, त्यो कुरोहरू उहाँहरूले माया मार्न सक्नु पर्यो, त्यो सत्ता के अरे लोभहरू उहाँहरूले छोड्न सक्नु पर्यो। त्यसले त साबित भइहाल्छ नि। अनि राजनीतिक दलहरू एक मञ्चमा हुनै सक्दैन।
राजनीतिक दल हाम्रो दार्जिलिङमा प्राय प्राय एउटा व्यक्ति केन्द्रित हुन्छ। बीजीपीएम अनित थापा केन्द्रित हो, आइजीजीएफ अजय एडवर्ड केन्द्रित हो, गोजा मोमो के भन्छ विमल गुरुङ केन्द्रित हो, अनि हाम्रो गोरा मोमो, अहिले गोरा मोमोको कुरै नगरौँ होइन त। अब व्यक्ति केन्द्रित भइसकेपछि व्यक्तिको त महत्वाकांक्षा हुन्छ, अनि व्यक्तिको महत्वाकांक्षामा त्यत्रो झुन्ड चाहिँ अल्झिएपछि चाहिँ के हुन्छ त समाजको गति? त्यस कारणले गर्दा यो सङ्घ संस्थाहरूले एउटा उदाहरण स्थापित गरेको, उहाँहरूले पनि यो उदाहरणलाई अनुसरण गरेर होइन यस्तै एकताको सूत्रमा एकअर्कालाई बाँध्ने प्रयास गर्नुभयो भने हामी उहाँहरूलाई सघाउनु तयार छौँ नि। एक सूत्र हुनु पर्यो नि, उहाँहरू पनि एउटा ठाउँमा उभिनु पर्यो नि त उहाँहरू पनि। यही सन्देश दिन चाहन्छु हामी।
यो उन्मुक्तिले भारत सरकार या राज्य सरकार दुईटै सरकारमाथि चाहिँ कतिको दबाउ पर्छ पर्दैन के लाग्छ?
यस्तो हो, यो दबावको होइन, अहिले हामीले कसैलाई दबाब दिने होइन, हामी एक ठाउँमा उभिएर देखाउने हो पहिला यिनीहरू एक छन् यो मुद्दामा, यिनीहरूको चाहना आकांक्षा चाहिँ वास्तवमा यिनीहरूले चाहेको चाहिँ के रहेछ भन्ने कुरो निचोडमा हामीले ठाउँमा ल्याउने हो, देखाउने हो सरकारलाई हामीले चाहेको चाहिँ यो। अनि हामी जुन यो विभिन्न नामले गोर्खाल्यान्ड होइन त, एकीकरण होइन त, अनि छैटौँ अनुसूची भन्ने विभिन्न नामले हामी अलग अलग गुटमा भएर बसेको, वास्तवमा हाम्रो आकांक्षा के हो त? हामी कहिले पनि विभाजित छैनौँ, हाम्रो नाम अलग छ, हाम्रो सिद्धान्त अलग छ, उन्मुक्तिको सिद्धान्त अलग छ, तर चाहेको चाहिँ हामीले उन्मुक्ति नै हो भन्ने एउटा सन्देश चाहिँ दिने हो। अहिले दबाब दिने कार्यक्रम होइन यो, तर सन्देश दिने कार्यक्रम हो, सन्देश जान्छ पनि यसले। अनि यस्तो पहलहरू चाहिँ राजनीतिक दलहरूले पनि गर्नुपर्छ कि जस्तो लाग्छ। चुनावी राजनीतिदेखि बाहिर निस्किनुपर्छ। अब यो बङ्गाल केन्द्रित चुनावी राजनीतिदेखि बाहिर निस्किन सक्यौँ भने हामी एक हुन सक्छौँ, नत्र भने त अहिले देशको स्थिति यस्तो छ, सोनम वाङचुक होइन छैटौँ अनुसूची एउटा संवैधानिक व्यवस्था माग्ने व्यक्ति हो। अहिले कति चाहिँ मिडिया लगाएर त्यस्ता व्यक्ति जुन व्यक्तिले विश्वलाई नै ग्लेसियर पग्लिने समयमा होइन त यस्तो सङ्कटको बेलामा एउटा यस्तो सिद्धान्त के अरे वैज्ञानिक सिद्धान्त दियो संसारलाई, जसले एउटा समाधान खोज्यो, समस्याको समाधान खोज्यो, त्यो जुन चाहिँ आर्टिफिसियल ग्लेसियरको समाधान। अनि भारतको सेनालाई ठन्डामा एकदमै एकदमै ठन्डा जग्गामा न्यानो दिने एउटा टेन्ट बनाउने मान्छे, भारतको लागि आफ्नो जीवन समर्पित गर्ने व्यक्ति आज जेलमा छ। उसले मागेको के हो? छैटौँ अनुसूची। छैटौँ अनुसूची माग्ने त यहाँ पनि छ, खतरा घन्टे होइन त। अनि यो अनि हामी एक नहुनु त, म चाहिँ छैटौँ अनुसूचीको वकालत गरौँ कि नगरौँ, तर छैटौँ अनुसूची भन्ने व्यक्तिलाई संरक्षण गर्ने, त्यो आवाजलाई संरक्षण गर्ने मेरो जिम्मेवारी हो कि होइन? होइन। गोर्खाल्यान्ड भन्ने व्यक्तिको पनि मैले संरक्षण गर्ने मेरो जिम्मेवारी बन्छ कि बन्दैन? सिक्किम एकीकरण भन्ने आवाजलाई पनि मैले संरक्षण गर्नु मिल्छ कि मिल्दैन? किनभने ती तमाम आवाजहरू हाम्रै उन्मुक्तिका आवाजहरू हुन्। तर यहाँ हामीले एकअर्कासँग दुश्मनी गर्यौँ अथवा हामीलाई गराइयो, त्यस्तो तरिकाले दुई चारजना माथिल्लो तहका नेताहरूले मिलेर यसलाई चाहिँ नराम्रो भन्नुपर्छ, त्यसलाई नराम्रो भन्नुपर्छ भनेर हामीले बाँड्ने काम भयो, समाजलाई भाँड्ने काम भयो। त्यो भाँड्ने बाँड्ने जुन चाहिँ षड्यन्त्र छ, त्यो षड्यन्त्रको जवाब पनि हो नि त यो डेमोन्स्ट्रेसन त, होइन त? त्यस कारणले गर्दा
सुन्नुहोस् न, तपाईँहरूले सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई पन्छाएर हो दार्जिलिङ पहाडको जनतालाई समेटेर लाँदा हुँदैन
पहाडलाई जुन प्रकारले राजनीतिक प्रभावमा राखिएको छ राजनीतिक दलहरूको माध्यमबाट, होइन? के आज गोजामुमोको इमान्दार क्याडरहरू छैन त, कार्यकर्ताहरू छैन त पहाडमा? छ नि। के अझै पनि गोरामुमोको इमान्दार क्याडरहरू छैन त? छन् त। उनीहरूले त गोरामुमोकै मुख हेर्छ नि त, मन घिसिङकै मुख हेर्छ नि त। तर मन घिसिङले कसको मुख हेर्छ?
होइन हौ।
विमल दाजुले कसको मुख हेर्छ?
त्यो उनीहरू त क्याडर भयो नि त, मैले त जनताको कुरा गरेँ नि त, जनता त अलग्गै छ नि त। जनतालाई तपाईँहरूले समातेर अगाडि उन्मुक्तिको निम्ति अगाडि लाँदा तपाईँहरूले किन सक्नु हुँदैन?
हामीले किन नसक्ने भए यो डेमोन्स्ट्रेसन हुँदै हुन्थेन।
जनतालाई
यो सक्नुकै नै एउटा उदाहरण हो नि, होइन?
होइन, जनतालाई किन समात्नु सक्नु हुँदैन तपाईँहरूले भनेर नि।
यही त जनतालाई त पहिला उदाहरण दिनु पर्यो नि, हामी एक छौँ है भनेर। मैले भन्नु खोजेको के हो भने तपाईँको प्रश्न, हामी समेट्न तयार छौँ, हामीले कोसिस गरेकै एउटा पहल नै यो हो, डेमोन्स्ट्रेसन हो। तर जुन प्रकारले पार्टीहरूले आफ्नो क्याडर कार्यकर्ता कार्यकर्तालाई एकमुष्टमा राखेर भोट ब्याङ्क जस्तो बनाएर राजनीति गरिरहेछ, त्यसले पो घातक बनायो त स्थितिलाई त। उहाँहरू पनि व्यक्ति केन्द्रित, पार्टी केन्द्रित नभएर जाति केन्द्रित र मुद्दा केन्द्रित आफ्नो आफ्नो मुद्दामा समर्पित भएर अगाडि बढ्यो भने त त्यो तब्कालाई त समेट्न सजिलो छ नि त। किनभने उहाँहरू व्यक्ति अनि पार्टी केन्द्रित होइन भनेपछि त त्यस्ता तब्का त बाँधिनु त सजिलो पर्छ नि त त्यस्ता तब्कालाई त, होइन त? तर अब यहाँ पार्टीले बाँधेर राखेको, पार्टीको विश्वासमा बसेको यी तमाम जनताहरूलाई हामीले सम्झाउनु समय लाग्छ। अनि त्यो समय लिने क्रममा नै हामी यो डेमोन्स्ट्रेसनसम्म आइपुगेका छौँ। उहाँहरूले बुझ्नुपर्छ। म त निवेदन गर्छु, तपाईँको पार्टीप्रतिको माया, तपाईँको नेताप्रतिको मायालाई हामी केही भन्नु छैन।
त्यो तपाईँको इमान्दारिता हो, होइन? त्यो सराहनीय छ। तपाईँले पार्टीलाई समय दिनुभयो, तपाईँले तपाईँको नेतालाई समय उमेर दिनुभयो, त्यो सराहनीय छ। तर अब समय चाहिँ आएको छ जाति र मुद्दालाई समर्पित भएर आफूले समय दिने, होइन त? यति मात्र हामी समेट्न तयार छौँ, किन तयार छैनौँ? छौँ नि,
यो अब जनसाधारण जनतामाथि चाहिँ अब तपाईँहरू पुग्नु सक्छ सक्दैन के लाग्छ?
हामी पुग्न सक्छौँ। तर ती तबकाका जनताहरू जसले चामललाई मात्रै आधार बनाएर राजनीति गर्ने, जसले पकेट खर्चलाई मात्रै आधार बनाएर राजनीति गर्ने, ती मान्छेहरूको, त्यस्ता जनताहरूको मस्तिष्कसम्म पुग्न, विचारसम्म पुग्न चाहिँ समय लाग्ला। तर जो उदार छन्, जो विचारले उच्च छन्, त्यस्ता जनसाधारणको मन मस्तिष्कमा, विचारमा हामी पुग्नु चाहिँ अहिले नै पुगिसकेका छौँ। जनसाधारणले स्वीकारेको कुराहरू हो यो। एकता भनेको कुन जनसाधारणले स्वीकार्दैन, कुन जनताले स्वीकार्दैन? तर त्यो तबकाको मान्छेहरू जसले आफ्नो गोजी भर्नको निम्ति मात्र अहिले पनि राजनीति गरिरहेछन्, त्यस्ता तबकाको विचारमा चाहिँ अहिले घुस्न अलिकति समय लाग्ला। तर उदार उच्च विचारका जति पनि समाजमा बस्ने हाम्रो के अरे गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मन मस्तिष्कमा हामी पसिसकेको छौँ। यो आह्वान पसिसकेको कुरा हो,
यो उन्मुक्ति अब निरन्तर रहन्छ कि या यसलाई अब किनभने पछिल्लो समयमा पनि आज जुन उन्मुक्तिको कुरा गरिरहेको छ, यहाँ विभिन्न सङ्घ संस्था राजनीतिक दलहरू पनि कहीँ कतै देखा पर्यो है।
होइन?
यहाँनिर एउटा उन्मुक्तिमा अब सहभागिता जनाइरहेको छ, एउटा मञ्च खडा भयो भनौँ न। तर अब पछिल्लो समयको इतिहासहरू हेर्नु भने मञ्च खडा भएर पनि एकत्रित भएर पनि पछाडिबाट च्याप्टर क्लोजको कुराहरू उठिसकेपछि लथालिङ्ग भएको अवस्थाहरू पनि छ र कहीँ कतै यो उन्मुक्ति पनि पछाडि गएर च्याप्टर क्लोज नै हुने हो कि भन्ने यहाँनिर आशंका गर्ने ठाउँहरू देखिन्छ।
पछिल्लो समयमा बनिएको जीएमसीसी जस्ता, ज्याक जस्ता जुन चाहिँ एउटा एकीकृत मञ्च थियो, त्यो मञ्चहरूमा राजनैतिक स्वार्थहरू ओतप्रोत थियो। त्यस कारणले गर्दा च्याप्टर क्लोज भयो। अब यो अराजनैतिक सङ्घ सङ्गठनको सङ्घ संस्थाहरूको यो एकताको मञ्च, यसमा कसैका राजनीतिक स्वार्थ छ भन्ने म जान्दिनँ। तर मेरो दृष्टिकोणमा चाहिँ यो मञ्च भङ्ग हुनु चाहिँ अलिक साह्रो पर्छ, किनभने अहिले त्यो मञ्चको नाम पनि छैन। हामी त्यत्तिकै आएर एकअर्काको विश्वासमा, आस्था भरोसामा नै यसरी एक ठाउँमा उभिएका छौँ। तर जब हामी एउटा के अरे के भन्छ त्यसलाई, निर्दिष्ट आकार लिएर, होइन त, एउटा पक्का रूप लिएर अगाडि आउँछौँ, त्यति बेला यसको विषयमा चर्चा गर्नुपर्छ जस्तो लाग्छ पत्रकार साथीहरूसँग पनि बसेर, होइन त?